विशेष गरी अस्ट्रेलियामा किनिसकेको जग्गामा घर कसरी निर्माण गर्ने, जसरी विशेष गरी हामी नेपालमा पनि आफ्नो जग्गा छ भने त्यो जग्गामा घर निर्माण गर्ने गर्छौँ। अस्ट्रेलियामा घर खरिद दुई प्रकारले गर्न सकिन्छ। एउटा जग्गा खरिद गरेर त्यसमा घर निर्माण गर्ने र दोस्रो बनिसकेको घर खरिद गर्ने। उहाँले चाहिँ विशेष गरी यदि जग्गा छ या छैन भने पनि कसरी जग्गा खरिद गर्ने र कसरी त्यसमा घर निर्माण गर्ने र त्यसरी गर्दा के साँच्चै अलिकति भए पनि सस्तो पर्छ त लगायतको तपाईँको जिज्ञासा छ र त्यसमा कस्ता सामग्रीहरू प्रयोग हुन्छ, कति खर्च लाग्छ, कति समय लाग्छ, यस्ता जिज्ञासा तपाईँहरूसँग छ भने तपाईँले बिल्डर तथा इन्टरप्रिनर ज्ञानेन्द्र कार्कीज्यूलाई सोध्न सक्नुहुनेछ। हामी केही समयपछि फेरि पनि यो प्रश्न उत्तरको सिलसिला जारी गर्नेछौँ। त्यसै गरी अस्ट्रेलियामा जग्गा खरिद गर्नका लागि या बनिसकेको घर खरिद गर्नका लागि साथ चाहिने संस्था भनेको रियल इस्टेट हो। र घर खरिद गर्न चाहने फर्स्ट होम, पहिलोचोटि कसैले घर खरिद गर्दै हुनुहुन्छ भने पहिलोचोटि सम्झने ठाउँ भनेको रियल इस्टेट हुन्छ। विशेष गरी बिल्डर या मोर्गेज ब्रोकर या कन्भेन्सरका बारेमा खासै जानकारी हुँदैन, तर रियल इस्टेटले घर बेच्छ रे भन्ने खालका जानकारी हुन्छन्। अब मलाई भनिदिनुहोस् अङ्कितजी कि रियल इस्टेटको दायरा कति हो, रियल इस्टेटसँग कस्तो अपेक्षा राख्न सकिन्छ र घर खरिद गर्न चाहने व्यक्तिलाई रियल इस्टेटले रूपमा कस्तो सेवा दिन सक्छ?
टु स्टार्ट विथ, अब फर्स्ट चाहिँ अब घर किन्ने हो भन्दा हो, रियल इस्टेट एजेन्ट सबैको उसमा आउँछ। तर हामीले चाहिँ के भन्ने गरेका छौँ भने चाहिँ फर्स्ट अफ अल हामी कहाँ आउनुभन्दा एकचोटि अगाडि विष्णु दाई जस्ता ब्रोकरहरूकोमा गएर एकचोटि आफ्नो फाइनेन्सियल सिचुएसन चाहिँ चेक गराउनुहोस्। Then after that once तपाईँको आफ्नो एउटा क्यापेसिटी तपाईँलाई थाहा भइसकेपछि, त्यो भइसकेपछि then we can sit down together with you, होइन? अनि त्यसपछि हामीले चाहिँ कसरी तपाईँलाई हेल्प गर्न सक्छौँ। कतिलाई इच्छा हुन्छ नयाँ घर, ज्ञानुजीले भने जस्तो डबल स्टोरी प्रायः हामी नेपालीहरूको एउटा इच्छा हुन्छ बाल्कनी भएको, कतिजनालाई होला युनिट होला, कतिजनालाई भिल्लाहरू हुनसक्छ। सो त्यही अनुसारको सबैको निड के हो त, रिक्वायरमेन्ट के हो त, त्यसलाई हेरेर हामीले चाहिँ रिकमेन्डेसन दिने गरेका छौँ है। अब निड कसरी सर्ट आउट गर्नुहुन्छ तपाईँले भनेपछि म चाहिँ स्पेसली म एज अ हाम्रो सबै टिमले चाहिँ first what we ask them is उहाँहरूको 5 वर्ष प्लान के हो त। कतिजनालाई पढाइ अर्को पढ्न मन लाग्यो होला, कतिजनाको फ्यामिली प्लानिङहरू धेरैको हुन्छ, कतिजनाको जबको हुन्छ। सो त्यो कुराहरूले चाहिँ वान्स केलाउँदै गएपछि उहाँहरूलाई नै आफै एन्सर आउनु थाल्छ क्या। So that's how we try to put the picture on front of them है। सो मोर देन हामीले भन्नुपर्दा पनि हामीले राइट क्वेसन उहाँहरूलाई सोध्यो भने उहाँहरूले आफै नै आधीभन्दा बढी एन्सर आफूलाई गरिसक्नुहुन्छ। र वान्स त्यो भइसकेपछि उहाँको बजेट कति छ, त्यो अनुसारको सुइटेबिलिटी के छ त, त्यो गर्ने हो। अब सुइटेबिलिटीमा आउँछ तिनवटा कुराहरू हुन्छ है। फर्स्टमा आउँछ घर जग्गा, जुन हाम्रो ज्ञानेन्द्रजीले घर निर्माणको कुरा गरिसक्नुभयो। र plus real as a agent हामीले चाहिँ के गर्ने गरेका छौँ भनेपछि कतिजनालाई जग्गा भन्ने थाहा छ, कस्तो जग्गा, के जग्गा, किन जग्गा थाहा छैन, कहाँ कुन जग्गा कता। सो त्यो कुराहरू चाहिँ हामीले उहाँहरूलाई एउटा ज्ञान दिन्छौँ कि कस्तो जग्गा हजुरलाई सुइटेबल हुनसक्छ, किनकि हामीले बजेट पनि राख्नु पऱ्यो र उहाँहरूको रिक्वायरमेन्ट पनि हेर्नु पऱ्यो घरको। Then आउँछ अर्को ब्रान्ड न्यू घर, जुन चाहिँ नयाँ घरहरू बनेका घरहरू रेडी मुभ इन हुनेहरू, अब त्यसलाई पनि त्यही अनुसारको सर्टेन उसलाई दिन सकिन्छ। र हाम्रो मेन अर्को अब जुन हामीले भर्खर लास्ट इयरदेखि हामी सुरु गरेका छौँ पुराना घरहरूमा जाने र उ गर्ने है। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ एउटा बेच्ने मान्छे हुन्छ र एउटा किन्ने मान्छे हुन्छ। सो एज अ नेगोसिएटर हामी चाहिँ दुईजनाको बिचमा बसेर त्यो घर कसरी चाहिँ एउटा स्मुथली त्यो घरको ट्रान्जेक्सन कसरी हुन्छ त्यसलाई हामीले फेसिलिटेट गर्ने गरेका छौँ। अब स्पेसली फर्स्ट होम बायरहरूलाई जसलाई चाहिँ आजकल त अझ धेरै इजी छ, pretty much half the thing इन्टरनेटमै छ है। सो त्यही पनि मान्छेहरूले कहिले सुन्नुहुन्छ, कहिले कसैले कसैले आफ्नो एक्सपिरियन्स दिइरहनु हुन्छ, कसैले मलाई यो भयो यो भयो भनेर। सो अहिले आएर चाहिँ हामीले के भन्ने गरेका छौँ कि first as a first home buyer हजुर आफ्नो चाहिँ रिक्वायरमेन्ट पत्ता गरौँ, त्यसपछि then after that product भन्ने कुरा we can help you find the right product for you. अब राइट प्रोडक्ट अर्को एकदम धेरै फर्स्ट होम बायरले सोध्ने गरेको क्वेसन चाहिँ मलाई राइट प्रोडक्ट के हो? Everything is right product. एउटा युनिट पनि राइट प्रोडक्ट हो, नयाँ घर पनि राइट प्रोडक्ट हो, पुरानो घर पनि राइट प्रोडक्ट हो। तपाईँको लागि चाहिँ के हो त्यो कुरा चाहिँ मेन हामी हेल्प गर्छौँ कि त्यो कुरा पत्ता लगाउन, होइन? सो तपाईँको साथीले घर किन्यो भन्दैमा हजुरले पनि घर किन्न जानु पर्दैन र युनिट किन्यो भन्दैमा युनिट किन्न जानु पर्दैन।
उहाँको लागि सायद घर ठिक होला, तपाईँको लागि सायद युनिट ठिक हुनसक्छ। सो त्यो कुराहरू, त्यो क्वेसनको एन्सर चाहिँ हामी दिने गरेका छौँ, not from our self कि तपाईँहरूको as a first home buyer जो जो हुनुहुन्छ उहाँहरूलाई नै त्यो राइट क्वेसन सोधेर होइन। फर्स्ट प्रोसेस त्यहाँ हुन्छ। Then after अब हामीसँग के गरी घर जग्गा बनाउनेमै जानुभयो भने पनि we go throughout the journey till the last time. यो होइन कि हामी एज अ सेल्स एजेन्ट हामीले बेच्यौँ, ल हाम्रो काम सक्यो, हामी त्यहाँबाट जाँदैनौँ। We are there till the right, किनकि अब एज अ एक्सपिरियन्स पनि एज अ अब यत्रो गरिसकेपछि के भइसकेको छ भने चाहिँ हामीलाई पनि थाहा छ कि कता कता चाहिँ हामीले हेल्प गर्न सक्छौँ फर्स्ट होम बायरलाई, एज अ कता चाहिँ नलेज दिन सक्छौँ कि यो गरौँ, यो गरौँ या यो अर्को नगरौँ भनेर होइन। फर्स्ट त्यो भयो। सेकेन्ड, अब युनिटहरू गर्दाखेरि चाहिँ it's be tricky. युनिटहरू किन्दाखेरि चाहिँ, किनकि you have to be very careful of दाइले अघि भने जस्तो स्ट्राटाको कुराहरू आउँछ, भोलि ओभर सप्लाईहरू हुने कुराहरू आउन सक्छ। सो त्यो कुराहरू चाहिँ पहिले नै एउटा माइन्ड मेकअप गरेर अगाडि बढ्न सक्यो भने चाहिँ त्यसरी जाने हो। सो एज अ होल हजुर फर्स्ट होम बायरलाई हामीले चाहिँ प्रोडक्ट फोकस्ड भन्दा पनि more of a knowledge focus र सर्भिस फोकस गर्छौँ। त्यसपछि वान्स त्यो सबै कुरा केलाइसकेपछि then the next stage is the right finding the right product, right property for you है। सो प्रिटी मच हजुरले फर्स्टदेखि लास्टसम्म you will see our face throughout the journey. Any question pretty much सब कसैलाई केही छ भने I more than happy to help from here onward. So सायद यति नै कोही थियो होला है हजुरलाई। Thank you.
Loan पनि लिइसकेपछि या बिल्ड गर्ने हो या घरै खरिद गर्ने हो, त्यो निर्णय पनि गरिसकेपछि खरिदभन्दा पहिला कानुनी प्रक्रियाहरू हुने गर्छन् र कन्ट्र्याक्टका कुराहरू हुन्छन्। कतिपय क्षेत्रमा पहिलोचोटि घर खरिद गर्ने व्यक्तिहरूलाई त्यसका विषयमा कुनै पनि जानकारी हुने गर्दैन। त्यसैले आज हामीसँग लाइसेन्स कन्भेन्सर तारा पाण्डेजी हुनु।
कन्भेन्सर किन चाहिन्छ भन्दा पनि कन्भेन्सर चाहिन्छ नि, यो कन्भेन्सर थिम जान एउटा आवश्यक अप्सन होइन। कन्भेन्सर थिम जान अथवा कानुनी सोलिसिटर अथवा कन्भेन्सर थिम जान भनेको एउटा त्यस्तै एउटा प्रक्रिया हो जस्तो तपाईँ एउटा ब्रोकर थिम जाने र जस्तो एउटा एजेन्ट थिम जाने। र जस्तो अब विष्णु दाईले, हाम्रो ज्ञानेन्द्रजीले, अङ्कितजीले भन्नुभयो, तपाईँले स्टार्टिङमा पहिला आफ्नो फाइनेन्सियल प्लान बनाउनु भयो, त्यसपछि तपाईँहरू बिल्डर अथवा एजेन्ट थिम गएर प्रिपेरेसन गर्नुभयो, त्यस्तै अब तपाईँ एउटा सोलिसिटर अथवा लाइसेन्स कन्भेन्सर थिम गएर एक्सन लिनुहुन्छ। त्यो भनेको अर्थ चाहिँ तपाईँले आफ्नो फाइनेन्सियल सबै कुरा बुझ्नुभयो। अब तपाईँले त्यो सबै र बुझिसकेपछि तपाईँहरू जानुभयो, घर जग्गा हेर्नुभयो, मन पर्यो। अब पालो आयो त्यो सपनालाई साकार गर्ने। र त्यो सपना साकार कसरी हुन्छ भन्दाखेरि जब हामीले त्यो कन्ट्र्याक्ट, जब हामीले त्यो घर हेर्छौँ, घर हेरेर फर्स्टचोटि घर किन्दाखेरि मैले पनि आफैले पनि पहिलोचोटि घर किन्दा कस्तो लाग्थ्यो कि ब्याङ्कलाई अथवा बायर किन्ने मान्छे पनि त्यहीँ हुन्छौँ, बेच्ने मान्छे पनि त्यहीँ हुन्छौँ, एक हातले पैसा दिन्छौँ, अर्को हातले साँचो लिन्छौँ र त्यहीँ कारोबार सिद्धिन्छ, त्यसै लाग्छ पहिलोचोटि घर किन्दा चाहिँ। तर त्यो होइन रहेछ भन्ने जब हामी पहिलोचोटि किन्यौँ अनि बल्ल थाहा भयो। अब यसको प्रक्रिया कस्तो हुन्छ भन्दाखेरि अब हजुरले गएर एजेन्ट थिम गएर घर किन्नुभयो, घर हेर्नुभयो, मन पर्यो, त्यसपछि जोले बेच्दै हुन्छ, चाहे त्यो भेन्डर, चाहे एउटा एक्जिस्टिङ घर हो भने नर्मल वान ह्यान्ड प्रपर्टी हो, फर्स्ट ह्यान्ड प्रपर्टी हो भने बिल्डर, डेभलपर अथवा किन्ने मान्छेले आफूले सोलिसिटर हायर गरेर एउटा कन्ट्र्याक्ट अफ सेल बनाउनुहुन्छ र त्यो कन्ट्र्याक्ट अफ सेल 30 पेजदेखिबाट लिएर 3000 पेजसम्मको हुनसक्छ। र त्यसमा के हुन्छ भनेको त्यो सबै कानुनी, सबै त्यो तपाईँको घरदेखिबाट मात्रै होइन कि तपाईँलाई बेच्ने मान्छेले आफ्नो सुविधा त्यो प्रपर्टीमा के छ, त्यो घरमा त्यो जग्गामा के कानुनी समस्या छ, उसको आफ्नो पर्सनल के प्रावधान छ, त्यो घरलाई उसले तपाईँलाई कहिलेदेखिबाट लिएर कहिले सुरु गर्न सक्छ र कहिले सिद्ध्याउन सक्छ, त्यो सबै लेख्ने कुरा जे हुन्छ त्यसलाई भन्छ कन्ट्र्याक्ट। र एज अ लाइसेन्स्ड कन्भेन्सर एउटा हाम्रो काम हुन्छ त्यो कन्ट्र्याक्टलाई पढ्ने। पहिला सुरु त्यो कन्ट्र्याक्ट हामीमा चाहिँ हामी स्टार्टिङदेखिबाट एन्डिङसम्म सबै पढ्ने, त्यसपछि अब बायरलाई जसले जो फर्स्ट होम बायर हुनुहुन्छ, पहिला सेकेन्ड किन्न सेकेन्डहरूलाई चाहिँ धेरै जसो थाहा भइसकेको हुन्छ प्रोसेस, तर फर्स्टमा चाहिँ उहाँहरू आइसकेपछि अनि हामी बस्छौँ क्लाइन्टसँग बसेर त्यो कन्ट्र्याक्टको हरेक पोइन्ट यसमा कहिले सुरु हुने हो, के के समस्या छ, कहिले तपाईँको हातमा यो जान सक्छ, त्यति कुरा चाहिँ कन्ट्र्याक्टमा लेखेको हुन्छ जुन हामीले भन्छौँ।
तर त्योभन्दा पहिला पनि सर्वप्रथम हामीलाई एज अ लाइसेन्स कन्भेन्सर हामीले फर्स्ट होम बायरलाई चाहिँ दुई तिनवटा कुराको एलिजिबिलिटी टेस्ट हुन्छ जुन हामीले गर्नुपर्छ। घर किन्ने भनेको घर मात्रै गर्दा पनि अस्ट्रेलियामा सबभन्दा ठुलो छ स्ट्याम्प ड्युटी। त्यसले पनि त्यसको नलेज हुन पनि एउटा ठुलो ठुलो आवश्यक कुरा देख्छु म चाहिँ एज अ पर्सनल मलाई एक्सपिरियन्सको अनुसारमा, किनभने कति क्लाइन्टहरूलाई चाहिँ थाहा पनि हुँदैन कि उहाँहरूले स्ट्याम्प ड्युटी पनि तिर्न पर्छ भनेर, अथवा तिर्न परे पनि कहिलेसम्म तिर्न पर्छ, तिरेन भने त्यो के हुन्छ, के के फाइनहरू लाग्न सक्छ, उहाँहरूलाई त्यो केही पनि थाहा हुँदैन। कतिलाई चाहिँ म पिआर छु, मैले घर किन्न पाइन्छ भन्ने हुन्छ, ब्याङ्कमा पनि जानुहुन्छ, लोन सर्भ गरिदिएको हुन्छ, सिटिजन हुन्छन् बुढा बुढी अथवा कोही पनि, अनि सेकेन्ड बायर चाहिँ बुढा अथवा बुढी पिआर छैन अथवा सिटिजनको हस्बेन्ड पार्टनर स्पाउस भएर पनि मिल्छ भन्नुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, ब्याङ्कले लोन सर्भ गर्छ, प्रब्लम हुँदैन। तर जब हामीकोमा आउनुहुन्छ र हामीले जब एलिजिबिलिटी टेस्ट गर्छौँ त्यतिखेर थाहा हुन्छ कि ल दुईजना बायर्समा चाहिँ एकजनाको पिआर छ अथवा सिटिजन छ, बट सेकेन्ड बायरको पिआर अथवा सिटिजन छैन, उहाँहरू पार्टनर अथवा स्पाउस भिजामा हुनुहुन्छ भने they may or they may not be eligible to get that stamp duty exemption or concession, जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ हामी फर्स्ट होम बायर हामीले स्ट्याम्प ड्युटी तिर्न पर्दैन अथवा त्यो थ्रेस होल्ड मिट गऱ्यौँ भने हामीले तिर्न पर्दैन। तर यो पुरा सत्य छर्लङ्ग पार्ने ठाउँ नै भनेको कन्भेन्सरको ठाउँमा आएपछि हुन्छ। उहाँहरूले कति एक्जाम्सन पाउनुहुन्छ, कति कन्सेसन पाउनुहुन्छ, पाउनुहुन्छ कि पाउनुहुन्न, र पाउनुहुन्छ भने सरचार्ज लाग्छ कि लाग्दैन, सरचार्ज लाग्यो भने पनि कति सरचार्ज लाग्छ, र सबभन्दा इम्पोर्टेन्ट उहाँ पिआर र सिटिजन त हुनुहुन्छ, तर अस्ट्रेलियामा कन्ट्र्याक्ट त्यो साइन गर्नको पहिला 200 दिन अस्ट्रेलियामा बस्नु भएको छ कि नै। फर इक्जाम्पल तपाईँ 365 दिनमा तपाईँ यहाँ कारोबार गर्नुहुन्छ नेपालमा अथवा अरू देशमा गर्नुहुन्छ, 100 दिन यहाँ बस्नुभयो, अस्ट्रेलियामा बस्नुभयो, 200 दिन भयो नेपाल जानुभयो अथवा अरू देश जानुभयो, फेरि आउनुभयो, होइन म त फर्स्ट होम बायर हो, म यहाँको सिटिजन हो अथवा पिआर हो, म घर किन्न पाउँछु। घर त किन्न पाउनुहुन्छ, तर त्यसमा तपाईँले 4% प्लस 8% भनेको 12% तपाईँले स्ट्याम्प ड्युटी पनि तिर्नुपर्छ। So every buying process is depends on the individual criteria, र त्यो सबै eligibility test in terms of legal, financial र तपाईँहरूको भिजा स्ट्याटसलाई चाहिँ सबै कम्प्लिट गर्ने काम चाहिँ एउटा कन्भेन्सरको हुन्छ। That is the starting point. र त्यो भइसकेपछि अब जस्तो तपाईँले एक्जिस्टिङ घर किन्नु भएको छ भने ल ठिकै छ, कन्ट्र्याक्ट साइन गरिन्छ, हामीकोमा आउने, हामीले कन्ट्र्याक्ट साइन गर्ने, भेन्डर सोलिसिटरकोमा पठाउने, अनि कन्ट्र्याक्ट एक्सचेन्ज हुन्छ, 30, 32, 42 दिनमा नामसारी हुन्छ, काम सिद्धियो। तर if you are buying an house and land package or off the plan, त्यस्तो केसमा चाहिँ अब ल्यान्ड लिनुभयो, अब अघि हाम्रो ज्ञानेन्द्रजीले भन्नुभयो जुन इजमेन्ट हुन्छ, स्वेयर हुन्छ, त्यो कुराहरू एक्जिस्टिङ प्रपर्टीमा त हुन्छ, ल ठिकै छ, त्यहाँ एक्जिस्टिङ छ, रेडिमेड प्रपर्टी छ, हामीलाई थाहा छ कहाँ इजमेन्ट छ, कति इजमेन्ट छ। तर एक्सपिरियन्सले के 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 भन्दै आयो भने चाहिँ तपाईँले रजिस्टर ल्यान्ड किने तापनि त्यसमा अहिले भएको इजमेन्ट त्यो 42 दिनमा चेन्ज पनि हुनसक्छ, र अथवा तपाईँले अनरेजिस्टर्ड किन्ने हुन्छ भने तपाईँको अब 6 महिना, 1 वर्ष, 1.5 वर्षमा तपाईँको त्यो इजमेन्ट त्यही रहन्छ, तपाईँले जति जग्गालाई पैसा तिर्दै हुन्छ त्यही तपाईँले पाउनुहुन्छ कि नै। त्यो स्टार्टिङ त्यो सबै एभ्रिथिङ कुरा चाहिँ कन्ट्र्याक्टमा हुन्छ। त्यसको सुवेरदेखिबाट लिएर तपाईँको त्यो जग्गाले चाहिँ जुन जग्गा तपाईँले किन्दै हुन्छ, जति साइजको घर बनाउने जुन इच्छा छ तपाईँको, त्यो सबै तपाईँले कम्प्लिट फ्रम स्टार्टदेखि एन्डसम्म तपाईँले त्यही प्याकेज पाउनुहुन्छ कि नै, त्यो हरेक कुराको एन्सर चाहिँ तपाईँले एउटा कन्भेन्सर अथवा सोलिसिटरसँग आएर चाहिँ त्यो छर्लङ्गै एन्सर पाउनुहुन्छ। त्यसपछि कन्ट्र्याक्ट साइन गर्ने अनि बल्ल हामी अगाडि बढ्ने। कति केसेसमा चाहिँ सबै कुरा चित्त बुझिसकेको हुन्छ, तर कन्ट्र्याक्ट आइसकेपछि अफिसमा बस्दाखेरि कति क्राइटेरियाहरू मिट नभएर वा क्लाइन्टहरू ब्याक भएर त्यसपछि अरू अरू प्रपर्टी किन्न परेको पनि स्थिति छ। So this is a combined as a team हुन्छ हाम्रो चाहिँ, जस्तो अब पहिला ब्रोकर, त्यसपछि एजेन्ट, then solicitor. तपाईँहरू यो तिनवटा मध्ये एउटा पनि टिमलाई उम्केर जान चाहिँ सक्नुहुन्न। As a first home buyer तपाईँले यो होल टिमलाई भेट, अनि it's like a team work, हामीले सबैले एउटा टिम भएर काम गरेर तपाईँको त्यो जर्नी हामीले कम्प्लिट गर्छौँ। Thank you.